नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु। बजार पहिलो घण्टामा केही माथि पुगेको थियो, खुले पछाडि लगभग 2593 सम्म पुगेको मार्केट त्यस पछाडि फेरि घटेर लो जोनमा आयो, लगभग 2577 सम्म आइपुग्यो र अन्तिमसम्ममा आइपुग्दा झिनो अङ्कले बजार बढेको छ। 1.37 अङ्कले बजार बढ्दै गर्दा कारोबार रकम भने घट्ने क्रममै देखिएको छ। 3 अर्ब 22 करोडको कारोबार हामी देख्न सक्छौँ। आज 111वटा कम्पनीले कमाउँदै गर्दा 142वटा कम्पनीले गुमाएका छन् भने 7वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। त्यसैगरी टप गेनरमा आइएलबिएस, एनएचपिसी, हिमस्टार, एसबिएल र एनबिएल रहेका छन् भने टप लुजरमा हेर्न सक्नुहुन्छ जिएलबिएसएल, सिआरबिएल, एसएमएचएल, एलबिबिएल र सिएलआई रहेका छन् भन्ने कुरा देखिन्छ। सब इन्डेक्सहरूको अवस्था हेर्नुहुन्छ भने आजको दिनसम्म आइपुग्दा ब्याङ्किङ, होटल, त्यसै गरी manufacturing, mutual fund, non life र ट्रेडिङ इन्डेक्सले केही कमाएका छन् भने अन्य सेक्टरहरूले गुमाएका छन्। जुन mutual fund non life insurance sector छ 0.87%ले कमाउँदै गर्दाखेरि यसको ओभरअल अवस्था कस्तो छ त भनेर हामी टेक्निकल पार्टमा हेर्नेछौँ। सेक्टर एनालाइसिसमा भन्ने जानकारी गराउन चाहन्छु भने आज टप टर्नओभरमा एसवाई प्यानल, त्यसै गरी एमफिल, टिपिसी, एनजिपिएल र एसबिएल रहेका छन् भने टप भोल्युममा पनि टिपिसी, एनजिपिएल, एफएमआइएल, त्यसै गरी एसवाई प्यानल र एसबिएल रहेका छन्। ट्रान्जेक्सनको हिसाबमा एसवाई प्यानल, एसएआइएल, बन्दीपुर, एसबिएल र टिपिसी रहेको छ। टिपिसीलाई यदि हेर्नुहुन्छ भने टिपिसी अलिकति रिपिट भएको छ तिनटैमा। टिपिसी भोल्युम त ल, टिपिसीको हामी चार्ट एनालाइसिस हाम्रो फेसबुक पेज एनबी थापामा मैले राखिदिनेछु। एआई चार्ट मार्फत टिपिसीको अवस्था कस्तो छ भनेर हामी त्यस सम्बन्धी जानकारी दिनेछौँ। मेरो भिडियोहरू साथै मेरा अपडेटहरू तपाईँले मेरो फेसबुक पेज एनबी थापामा गएर पाउन सक्नुहुन्छ। त्यसको च्यानल पनि छ, च्यानलको लिन्क हेरेर, जस्तो यो च्यानलको लिन्क यहाँ छ, त्यो च्यानलको लिङ्कमा गएर च्यानलमा पनि जोइन हुन सक्नुहुनेछ रेगुलर अपडेटको लागि है त। र यति भनिसके पछाडि अब भिडियो अगाडि बढाउन चाहन्छु। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लागि डुब्न सक्ने सम्भावना हुने कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गर्नु जरुरी छ। मेरो युट्युब भिडियो रेगुलर हेर्नुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। अब नेप्सेको कुरा गरौँ आजको दिनमा। नेप्से यहाँनिर यदि हेर्नुहुन्छ भने माथि लोवर हाई बनाएर तल छ अहिले भन्ने कुरा देखिन्छ। अब यहाँनिर यो मार्केट बढ्दै गर्दाखेरि अर्को एउटा लोवर हाई बनाएर फेरि मार्केट तल जाने हो कि भन्ने एउटा शङ्का चाहिँ अहिलेसम्म पनि जीवितै छ। त्यो कारणले गर्दा बजारले अब बजारको जुन ट्रेन्ड छ त्यो ट्रेन्डलाई यदि हेर्नुहुन्छ भने ट्रेन्ड हेर्दाखेरि चाहिँ बजार अलिकति डाउन ट्रेन्ड चाहिँ यहाँनिरबाट सुरु भएको छ भनेको लगभग नोभेम्बर 30बाट डिसेम्बर सुरु भए सँगसँगै बजार तलतिर आउने क्रम चाहिँ जारी देखिएको छ। त्यसरी हेर्दाखेरि बजारले जुन माथि गइरहेको ट्रेन्ड थियो त्यसलाई ब्रेक गरेर तल्लो ट्रेन्ड लाइनमा भनेको तल्लो लाइन भनेको ट्रेन्ड लाइनमा चाहिँ सुरु भएको छ, भनेको डाउन ट्रेन्डमा सुरु भएको छ। ओभरअलमा यो साइडवेज हो। साइडवेज मार्केटको यो अवस्थामा कतिसम्म डाउन जान्छ त भनेर नियरली सपोर्ट यदि हेर्नुहुन्छ भने 2530 आसपासमा एउटा सपोर्ट एरिया छुट्याएको छ भने यदि त्यो सपोर्टबाट भत्किन्छ भने तल्लो लेभल भनेको 2477 आसपासको हो र त्योभन्दा पनि तल जाँदाखेरि 2440 आसपासको यो साइडवेज जोनभित्रको लेभलमा बजार खेल्दैछ भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्यो सरसर्ती यदि बजारलाई हेर्नुहुन्छ भने। अब इन्डिकेटरको कुरा गर्नुपर्दा हिजो केही पोजिटिभ देखिएका इन्डिकेटरहरू आज के छन् भनेर हेर्नु पर्यो। जुन स्टोकास्टिक छ त्यो स्टोकास्टिक अलिकति पोजिटिभ हुन कोसिस गरिरहेको छ भन्ने कुरा देखिन्छ। सुपर ट्रेन्डमा ठ्याक्कै मार्केटले सपोर्ट लिइरहेको छ, सुपर ट्रेन्डको सपोर्टमा छ भन्ने कुरा देखिन्छ। लोवर ब्यान्डमा सपोर्ट लिएर फेरि माथितिर जाने कोसिस चाहिँ गर्दैछ भन्ने कुरा देखिन्छ बोलिङ्गर ब्यान्डबाट यदि हेर्नुहुन्छ भने। त्यसै गरी अर्को रूपमा यदि हेर्नुहुन्छ भने जुन मुभिङ एभरेजमा रिटेस्ट गरेर फर्कन्छ कि भन्ने एउटा डर चाहिँ यहाँ देखिएको छ। आरएसआई लगभग फ्ल्याटमै छ, 43को लेभलमा छ। एमएसिडीमा लगातार हिस्टोग्राम बढ्दो क्रममै देखिएको छ भन्ने कुरा देखिन्छ भने डिएमआईबाट दुई दिनदेखि यदि हेर्नुहुन्छ भने प्लस डिआई माथितिर गइरहेको छ, माइनस डिआई तलतिर आइरहेको छ। एडिएक्स पनि लगभग अलिकति न्युट्रल जोनमै बसिरहेको छ भन्ने कुरा देखिन्छ। भनेपछि समग्र बजारलाई यदि हेर्नुहुन्छ भने बजार चाहिँ भर्खर हेरेकै अवस्थालाई अहिले देखाउने कोसिस गरेको छ। एआई चार्ट मार्फत पनि केही पनि छैन, माथिको सपोर्ट एरिया रेसिस्टेन्ट एरिया हो, तलको सपोर्ट एरिया हो, बिचमा छ। बिचमा भएको कारणले गर्दा भर्खर हेरेकै अवस्थामा यहाँ बुझ्न सक्छौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। यो चाहिँ नेप्सेको अवस्था भयो। अब नेप्से पछाडि हामी sector analysis, non life insurance सेक्टरमा के छ त अवस्था भन्ने बारेमा हामी जानकारी दिन्छौँ। नन लाइफ इन्सुरेन्स सेक्टरको अवस्था यदि हेर्नुहुन्छ भने त्यसको बारेमा जानकारी दिनुभन्दा पहिला अप्सरसहरू travel and tour private limited, तपाईँले हामीसँग टिकट गर्न सक्नुहुन्छ, अन्तर्राष्ट्रिय हवाई टिकटहरू, राष्ट्रिय हवाई टिकटहरू र हामीसँग टिकट गर्नुहुने महानुभावहरूलाई हामीले काठमाडौँ उपत्यकाभरि निःशुल्क पिक एन्ड ड्रपको व्यवस्था गर्नेछौँ। साथै विभिन्न टुर प्याकेजहरूमा घुम्न चाहनुहुन्छ भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। यहाँ कुरा गरौँ नन लाइफ इन्सुरेन्सको। नन लाइफ इन्सुरेन्स सेक्टरमा यदि हेर्नुहुन्छ भने यसको नर्मल्ली अवस्था आज अलिकति बढेको छ। यो बनाउँदै बढ्दै गर्दाखेरि यो पनि एउटा लोवर हाई हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यो कारणले गर्दा यो लोवर हाई बनाउँदै गरेको अवस्था छ भन्ने कुरा देखिन्छ। त्यो कारणले गर्दा आज एक दिन बढ्दैमा हामी हौसिहाल्नुपर्ने जरुरी केही पनि छैन यसमा पनि भन्ने कुरा चाहिँ देखिएको छ है त। यो ट्रेन्डलाई यदि हेर्नुहुन्छ भने ट्रेन्डमै छ बजार चाहिँ है। जस्तो यो लाइन यो भनेको मार्केट चाहिँ अलिकति ट्रेन्डमै छ, अप ट्रेन्डमै छ, स्लाइडली अप ट्रेन्डमै छ भन्ने कुरो देखिन्छ। अब यो अप ट्रेन्ड ब्रेकडाउन भएर तलतिर आउँछ अथवा यहाँ माथितिर ब्रेकआउट गरेर मार्केटले अलिकति मुभ लिन्छ, त्यो भने भोलिका दिनमा हेर्न सकिन्छ भन्ने कुरा चाहिँ नन लाइफ सेक्टरले देखाएको छ। यसमा इन्डिकेटरहरूको अवस्था आरएसआई लगभग 40को लेभलबाट बाउन्स लिने कोसिस गरेको छ भने एमएसिडी आज हिस्टोग्राम घट्दो क्रममा देखिएको छ। त्यसै गरी डिएमआईबाट हेर्नुहुन्छ भने डिएमआईले पोजिटिभ क्रसओभर दिइसकेको अवस्था छ। अब यो अवस्थाबाट यदि हेर्नुहुन्छ भने एडिएक्स माथितिर लाग्न सक्छ, ट्रेन्डिङमा आउन सक्छ, अप ट्रेन्ड भनेर चाहिँ देखाएको छ है त। यो चाहिँ नन लाइफ सेक्टर हो। नन लाइफ सेक्टरमा इन्डिकेटरहरूमा हेर्नुहुन्छ भने स्टोकास्टिक पोजिटिभ वेभमा छ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ सुपर ट्रेन्डमा सपोर्ट लिएर माथि फर्किएको छ भन्ने कुरो देखिन्छ। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि मिडल ब्यान्डमा सपोर्ट लिएर अप्पर ब्यान्ड लोअर ब्यान्डमा सपोर्ट लिएर मिडल ब्यान्डतर्फ छ। मिडल ब्यान्डलाई पनि ब्रेक गरेर माथितिर सस्टेन हुन्छ भने र अघिल्लो लोवर हाई जुन छ त्यो 10,940को लेभल, यसलाई ब्रेक गरेर माथितिर सस्टेन हुन्छ भने केही लेभलमा बाई अवश्य पनि देखिन्छ भन्ने कुरो चाहिँ यसले देखाउन खोजेको छ। नन लाइफ इन्सुरेन्समा यदि एआई चार्टले देखाउँछ के त भन्दा सपोर्ट एरियामा बाउन्स लिने कोसिस गरेको छ भन्ने कुरा मात्र अहिले देखाएको छ, डिसिजन दिइसकेको छैन। यदि मार्केट 10,633 भन्दा तलतिर क्लोजिङ दिन्छ भने यो नेगेटिभ नै मान्न पर्छ भनेर बुझ्नु पर्यो है त। आजको लागि भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिएर सहयोग गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।